महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुँडीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5।
सभामुख महोदय, सभामुख महोदय मार्फत मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 कञ्चनदाहका मागैन सदा, चन्दर सदा लगायत दलित परिवारको नागरिकता नहुँदा 72 वर्षको उमेरमा पनि उहाँहरूलाई ज्येष्ठ नागरिक भत्ता लगायत राज्यबाट प्राप्त हुने अन्य सुविधा उपलब्ध नभएको विषय 2021 चैत दोस्रो हप्ता पुनः सार्वजनिक भयो। राज्यबाट उपलब्ध हुने सेवा सुविधा सबैलाई सरकारले समयमा पुर्याउनु पर्ने होइन र यो कमजोरी हुनुमा जवाफदेही को को हुन्? धन्यवाद।
अब म माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुँडीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रा माननीय प्रेम सुवालजी वास्तवमा एकदम सान्दर्भिक प्रश्न उठाउनु भएको छ। यस सम्बन्धमा मेरो भनाइ के छ भनेदेखि सामाजिक सुरक्षा भत्ता प्राप्तिको योग्यता के हो त्यो स्पष्ट बुझ्नुपर्ने हामीलाई हो। सामाजिक सुरक्षा ऐन 2075 को दफा 16(1) मा यस ऐन बमोजिम सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिलाई सम्बन्धित स्थानीय तहले तोकेको ढाँचामा परिचय पत्र दिनुपर्नेछ भन्ने उल्लेख गरिएको, साथै सोही दफाको उपदफा 5 मा उपदफा 1 बमोजिम परिचय पत्र नलिएको नागरिकले सामाजिक सुरक्षा भत्ता पाउने छैन भन्ने उल्लेख रहेको, साथै सामाजिक सुरक्षा नियमावली 2076 को नियम 5 मा सामाजिक सुरक्षा भत्ताको लागि निवेदन दिनुपर्ने व्यवस्था अन्तर्गत उपनियम 3 को खण्ड क मा बालबालिका बाहेक अन्य व्यक्तिको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सम्बन्धित वडा कार्यालयमा निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। सामाजिक सुरक्षा ऐनको दफा 4 मा दलित र एकल महिला ज्येष्ठ नागरिकले 60 वर्ष उमेर पुरा गरेपछि र अन्य ज्येष्ठ नागरिकले 70 वर्ष उमेर पुरा गरेपछि सामाजिक सुरक्षा भत्ताको रूपमा नेपाल सरकारले तोके बमोजिमको ज्येष्ठ नागरिक भत्ता पाउनेछन् भनी व्यवस्था रहेको। त्यसैगरी आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यको बुँदा नम्बर 187 मा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्षको उमेर समूहको ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यस क्षेत्रलाई बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था रहेको। भत्ता प्राप्त गर्न मन्त्रालयले गर्ने सहजीकरण, विद्यमान ऐन कानुन सम्बन्धी अभिमुखीकरण गर्ने गरिएको, साथै लक्षित वर्गलाई राज्यबाट उपलब्ध गराएको सेवा सुविधाका साथै सामाजिक सुरक्षा सम्बन्धमा समय समयमा सचेतना कार्यक्रम सञ्चालन गर्ने गरिएको। यी व्यक्तिले भत्ता प्राप्त गर्न नसक्नुका कारण सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076 ले बालबालिका बाहेक अन्यको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई तोकिएको ढाँचामा निवेदन पेश गर्नुपर्ने व्यवस्था गरेकोले नागरिकता प्रमाणपत्र नभएका व्यक्तिहरूले सामाजिक सुरक्षा परिचय प्राप्त गर्न नसक्ने कानुनी व्यवस्था भएको कुरा म अवगत गराउन चाहेको छु।
प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। लक्षित वर्गले राज्यको सुविधा पाउने व्यवस्था गर्न सरकार पनि तदारुक भएर लाग्नु सरकारको कर्तव्य होइन र? र राज्यको सेवा सुविधा वञ्चित हुनेमा हिमाल तराई पहाडका दलितहरूको सङ्ख्या बढी हुनु के नेपालमा सामन्तवाद यथावत रहनु हो र? धन्यवाद।
माननीय मन्त्रीज्यू।
धन्यवाद मान्यज्यू। के छ भनेदेखि नागरिकता प्रमाणपत्र हाम्रो मन्त्रालयले वितरण गर्दैन, मात्र हाम्रो मन्त्रालयले प्रचार प्रसार गर्छ र नागरिकता प्रमाणपत्र दिने कार्यालय तपाईको गृह मन्त्रालय हो, सिडिओ कार्यालय हो। त्यहाँ नागरिकता प्रमाणपत्र लिएर मात्रै यो सामाजिक सुरक्षा कार्ड पाउनुपर्ने भएकोले सम्बन्धित व्यक्तिलाई वार्डबाट सिफारिस गराई सिडिओ कार्यालयमा जानुपर्छ र सिडिओ कार्यालयले नागरिकता दिएपछि त्यो प्रमाणपत्र स्वतः प्राप्त हुन्छ। त्यसकारणले नागरिकता बाँड्ने काम हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको नभएको कुरा म मान्यज्यूलाई अवगत गराउन चाहन्छु।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6।
सभामुख महोदय, मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपालको कुन कुन गैर सरकारी संस्थाहरूले विदेशीसँग पैसा लिएर योजना सञ्चालन गर्दैछन्? समाज कल्याण परिषदले त्यसको नियमन कसरी गरिरहेको छ? एनजिओको पैसा निजी कम्पनीलाई निकासा दिँदा समेत समाज कल्याण परिषद किन चुप बसेको होला? साम्राज्यवादी देशहरूले गैर सरकारी संस्था मार्फत कतिपय देशलाई नव उपनिवेश बनाउनेतर्फ सरकार सचेत भएको छ कि छैन? धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रा
माननीय सदस्यहरू, अब माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रा माननीय ज्यूले जुन प्रश्न गर्नुभएको छ यसको सम्बन्धमा म समाज कल्याण ऐन 2049 को दफा 12 र 16 बमोजिम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालमा कार्यक्रम सञ्चालन गर्न चाहेमा समाज कल्याण परिषदले तोकेको निर्धारित ढाँचामा परियोजना प्रस्ताव तयार गरी परिषदमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। परियोजना प्रस्ताव अध्ययनको क्रममा संस्थाबाट पेश भएको प्रस्ताव उप समुदायमा आधारित रहेर कार्यक्रम सञ्चालन गर्ने दिगो विकास लक्ष्य तथा आवधिक योजनामा तोकिएको प्राथमिकताको क्षेत्रलाई आधार मानेर अध्ययन तथा विश्लेषण गर्ने गरिन्छ। परियोजना एप्रुभलको काममा सम्बन्धित स्थानीय तहको पूर्व सहमतिका आधारमा मात्र आवश्यक अन्य कागजातहरू रीतिपूर्वक पेश भई आएमा नियमानुसार परियोजना स्वीकृत तथा सम्झौता गरिन्छ। परियोजनाको उद्देश्य, क्रियाकलाप, लक्षित समुदाय, प्राप्त हुने लाभ, बजेट लगायतका विषय किटान गरी स्वीकृत लिएर मात्र खर्च गर्ने, कार्यान्वयन चरणमा सम्बन्धित स्थानीय तहको वार्षिक योजनामा समावेश गराउने, सामाजिक परीक्षण गर्ने, स्थानीय तथा सङ्घीय तहमा समीक्षा गर्ने, सुझाव लिने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सुझाव कार्यान्वयन गर्ने गराउने लगायतका नीतिगत व्यवस्था अनुरूप नियमन सहजीकरण गर्ने गरिएको छ। सम्मानित सर्वोच्च अदालतको मिति 2068 साल असार 12 गतेको निर्णय अनुसार मुनाफा वितरण नगर्ने भनी कम्पनी ऐन 2063 को दफा 3 को उपदफा 3 र दफा 166 बमोजिम दर्ता भएका मुनाफा वितरण नगर्ने कम्पनीहरूको मात्र परियोजना स्वीकृत गर्ने गरिएको छ। समाज कल्याण ऐन 2049 बमोजिम स्वीकृति प्राप्त गरेका राष्ट्रिय गैर सरकारी संस्थाहरूद्वारा सञ्चालन हुने परियोजनाहरू गत आर्थिक वर्ष 2080-81 मा 1304 संस्थाको 2084 वटा परियोजना र चालु आवको चैत्र मसान्तसम्म 1324 संस्थाको 1833 परियोजना स्वीकृत भएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट गत आवा 2080-81 मा 44 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको र चालु आवाको हाल 2082 1 20 गतेसम्म 20 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परियोजना सम्झौता भएको छ। स्वीकृति र सम्झौताको विवरण वार्षिक रूपमा सार्वजनिक गर्ने गरिएको छ। अन्तमा नेपालको संविधान एवं समाज कल्याण ऐनले समेत गैर सरकारी संस्था मार्फत हुने काम कारबाहीलाई एकद्वार प्रणालीबाट नियमन सहजीकरण गर्ने राज्यको मूल नीति भएअनुसार बहुद्वार निकायबाट हुने गरेका कार्यलाई निरुत्साहित गर्न नेपाल राष्ट्र ब्याङ्कलाई पत्र लेखी परिषदको स्वीकृति प्राप्त गरेका परियोजनाको मात्र रकम परिचालन गर्ने गराउने कार्यमा सहजीकरण तथा सहजीकरणको लागि अनुरोध भए पश्चात परिषदको दायरामा आउने संस्थामा वृद्धि हुँदै गएको छ। तर पूर्ण रूपमा गैर सरकारी संस्था यस प्रक्रियामा आउन नसकेको हुँदा गैर सरकारी संस्था मार्फत प्राप्त हुने सहयोगलाई समाज कल्याण परिषद मार्फत एउटै द्वारबाट परिचालन गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने आवश्यक रहेको छ। यो समाज कल्याण परिषदले नेपाल राष्ट्र ब्याङ्कलाई पनि लेखेर दिइसकेको छ। गृह मन्त्रालय र अर्थ मन्त्रालयलाई पनि यसको जानकारी गराइसकेको छ।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपालमा सङ्घीयताको लागि युएसएडको अरबौँ रुपियाँ ल्याएका गैर सरकारी संस्थाहरू के कति छन्, मन्त्रीजीको सम्झनामा छ कि? धन्यवाद।
माननीय मन्त्री।
मेरो मान्य सदस्यज्यू, तपाईँको प्रश्न खास गरेर मलाई जानकारी जो छ समाज कल्याण परिषदको माध्यमबाट आएको म अघि नै उल्लेख गरिसकेको छु। 80-81 मा तपाईँको 1304 संस्था र 82 1 20 गतेसम्म जुन अन्तर्राष्ट्रिय भने INGO ले ल्याएको 20 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मात्र हाम्रो समाज कल्याण परिषदको माध्यमबाट काम गरिरहेछ।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ।